नमस्कार साथीहरू, सबभन्दा पहिला यहाँहरूलाई नेपालको जित साथै जितको खुसीको साथै दसैँ तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना म व्यक्तिगत रूपमा व्यक्त गर्न चाहन्छु। र हिजो के हुन्छ भन्दाखेरि नेपालले फर्स्ट ब्याटिङ गर्दै 157 रन बनाउँछ, 20 ओभर खेलेर 7 विकेट गुमाउँछ। नेपालको तर्फबाट ब्याट्सम्यानहरू मिडिल अर्डरले काम गर्छ। म त्यसको बारे पछि आउँछु। र जवाबी ब्याटिङ फर्काउँदा ओमान 17.5 ओभरमा 101 रनमा सीमित हुन पुग्छ। अब नेपालको जितको म पोस्टमार्टम गर्न चाहन्छु। सबभन्दा पहिला नेपालको जितको लागि ब्याटिङमा तपाईँको ओपनर शाहले 11 रनमा रनआउट हुन्छन्। अब यसमा शेखको गल्ती मानिन्छ अनि शेखले 16 रन बनाउँछन्, त्यति राम्रो ओपनर चल्दैनन् फेरि। तर मिडिल अर्डरमा क्याप्टेन रोहित पौडेलले 56 रनको योगदान दिन्छन्, जसको कारणले 157 रन नेपाल बनाउन सफल हुन्छ र त्यो टार्गेट 155 प्लस रन भयो भने त्यसलाई डिफेन्ड गर्न पनि नेपाललाई सजिलो भयो, किनभने नेपालको बलरहरू राम्रो छन् भन्ने मैले बार बार भनेको छु र त्यो देखियो पनि हिजोको म्याचमा। र त्यस्तै पौडेललाई साथ दिन खनालले 18 रनको योगदान दिन्छन्, मल्लले 19 रनको। नेपालले ब्याटिङ ठिकठाक गर्छ। बलिङमा अब नेपालको मैले भनेको छु आफ्नो टिमको पोटेन्सियल अनुसार राम्रै छ बलिङ। नेपालले 160-70 रन लगायो भने उसले त्यसलाई डिफेन्ड गर्नको लागि धेरै हदसम्म सफल हुन्छ नेपाल। मैले भन्छु बलिङतर्फ अब ढकालले 2 विकेटले, हुन त उनले 8.50 इकोनोमी दिए, त्यो अब टी20मा हुन्छ अब त्यस्तो पिटाइ। लामिछानेले राम्रो गरे, 2 विकेट यिनले लिएर 3 मात्रै इकोनोमी भयो, 3 रनको इकोनोमी। त्यस्तै पौडेलले अब एक ओभर गर्दै 2 विकेट लिए, त्यस्तै भुर्तेलले 1.5 ओभरमा 3 विकेट लिए। नेपालको बलिङ ग्राउन्ड फिल्डिङमा क्याचमा मलाई कुनै प्रब्लम छैन पर्सनली भन्दा। अब म के भन्न चाहन्छु भन्दाखेरि अर्को खुसी खबर, दिपेन्द्र सिंह आइरे अलराउन्डरमा चाहिँ उनी सेकेन्ड नम्बरमा गएका छन् 230 पोइन्ट्स साथ। यो पनि एउटा खुसीको खबर हो। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको यो म्याचमा मैले अलरेडी भनेको छु कि टी20मा नेपाल चाहिँ अलवेज च्यालेन्जिङ टिम हो। यसले सबै टिमलाई घुँडा टेकाउन दम राख्छ, इभन टेस्ट नेसनलाई समेत। अब तर टी20 भनेको सर्ट फर्मेट हो, जसले जसलाई हराउनु पनि सक्छ, जित्न पनि सक्छ, त्यति एक्सपर्ट हुन्न। त्यही भएर लङ फर्मेटकैमा हामी डोमेस्टिक लिग 4 दिने म्याचमा जानुपर्छ भन्ने कारण त्यो हो। अब नेपालले हिजो गेम कन्ट्रोलमै थियो, पहिले ब्याटिङ गर्यो, स्कोर बोर्डमा रन राख्यो। स्कोर बोर्डमा जब नेपालले 155 र 60 प्लस राख्छ, उसले ओमन जस्ता कन्ट्रीहरूलाई डोमिनेट गर्छ है, यो लगभग धेरै नै डोमिनेट गर्छ र हिजो त्यो देखियो पनि। इभन क्यानाडासित खेल्दा नेपालले 160 रन जति बोर्डमा राख्थ्यो भने क्यानाडाहरूलाई अरूलाई पनि धौधौ हुन्थ्यो। अब जे होस् नेपालले राम्रो खेल्यो, जित्यो। अब यसको लागि अब नेपाललाई बधाई दिन चाहन्छु। अब हामी खुसी हुन्छौँ होइन, अब सबैको चाडपर्व पनि अझै खुसीको साथ राम्ररी बित्नेछ भन्दै म आजको भिडियो यहीँ समाप्त गर्छु। र आजको भिडियोमा तपाईँहरूलाई केही जिज्ञासा छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानल चाहिँ सब्सक्राइब प्लिज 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 गर्नुहोला। Okay, I'm signing off, bye bye.